5 जना व्यक्तिहरू छन्, माओवादीका 1 जना छन्, हैन, काङ्ग्रेसका 5 जना छन्। तपाईँ व्हाइट बडीको त्यत्रो काण्ड आयो, तपाईँ त्यसमा बोल्नु भएन। टी स्टेटको आयो, त्यसमा बोल्नु भएन।
होइन, तपाईँले गलत गलत, तपाईँ गलत, तपाईँ होइन, तपाईँ
अरू कुरामा त तपाईँ बोल्दै बोल्नु, तपाईँले हालेको मुद्दामा रवि लामिछानेको मुद्दालाई मात्रै अगाडि गयो, अरू मुद्दा चाहिँ किन अगाडि बढेनन्? ल भन्नु, यहाँ कसले छेकेको छ?
सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँ पत्रकार हो कि रवि लामिछाने कार्यकर्ता?
युवराज सफललाई पनि कसैले चलाएको छ भनिरहेका छन् यहाँ।
पहिला यो क्लियर गर्नुहोस्, त्यसपछि क्वेसनको उत्तर दिन्छु म। को हो तपाईँ पहिला भन्नुहोस्, पत्रकार हो कि कार्यकर्ता हो?
म पत्रकार हो नि, तपाईँले देखिरहनु भएको छ, अगाडि क्यामेरा बोलेर आएको, लिएर आएको छ, सोधिरहेको छ, तर उहाँलाई मात्रै एक करोड दिइदिएको छ नि त।
खै खै पत्रकार परिचय पत्र छ? पत्रकार परिचय पत्र छ?
युवराज सफलले पनि एक छ यहीँ छ, हेर्नुहोस्, लाउनुहोस्।
पत्रकार परिचय पत्र छ तपाईँसँग? खै कहाँ छ देखाउनु त, खै हेर्नुहोस्, देखाउनुहोस्,
तपाईँलाई पत्रकार कार्ड चाहियो होइन?
ल्याउनुहोस्, तपाईँलाई कार्ड ल्याउनुहोस् त। बिना कार्डको तपाईँ नक्कली कार्ड बोकेर त हिँडे होइन नि।
होइन, सरकारी कार्ड बोकेर हिँडे
आइआइबीले चाहिँ यो कुरा हेरिराखेको छ, त्यहीँबाट देखाउनु न मलाई, यहाँ देखाउनु।
होइन, युवराज सर, उहाँ चाहिँ स्वतन्त्र पत्रकार हुनुहुन्छ।
ए स्वतन्त्र पत्रकार हो, पछाडि फर्काउनु त।
हो, ल हेर्नुहोस्,
ए लु राख्नुहोस् ल। ए सरकारकै लोगो रहेछ, ल ठिक छ, ठिकै होइन।
हेर्नुहोस्, तपाईँले यसरी आरोप लाउनु मिल्छ? पत्रकारमाथि तपाईँले औँला ठडाउनु भयो। तपाईँ त एक नासे ल भन्नु न, हेर्दाखेरि सबैले भनिरहेका छन् नि, युवराज सफललाई कसैले परिचालित, एमाले वा काङ्ग्रेसबाट परिचालित हो भनिरहेका छन्।
जाँचबुझ गर्यो, जाँचबुझ गर्न पाइन्न।
तर तपाईँ भन्नुहुन्छ म स्वतन्त्र हो, अदृश्य शक्ति ममा छ, होइन, मैले गर्छु, म चाह्यो भने देखेको शक्ति होइन, तपाईँले अब चाह्यो भने म जसलाई पनि मुद्दा हाल्न सक्नु भन्नुहुन्छ।
अदृश्य होइन, म देखेको शक्ति छु त यहाँ।
तर काङ्ग्रेसको व्यक्तिहरूलाई मुद्दा हाल्दाखेरि खारेजै हुन्छ, बोल्दैन।
यहाँ सुन्नु न, ल तपाईँको कुरा सक्यो,
तर तपाईँले रवि लामिछानेलाई मात्र हाल्यो भने पासपोर्टको काण्डमा पनि तपाईँले जागिर खुवाइदिनु, उहाँको हिर्त्याइदिनु भयो, पदै खाइदिनु भयो, हो कि भन्नुहोस् त?
तपाईँ म बोलाउनु त अब पत्रकार बढी, तपाईँ बढी नै बोल्नुभयो होइन।
बढी भन्दा नि होइन, यसको उत्तर दिनुहोस् न सर, जनताको प्रश्न हो।
म दिँदैछु, म दिँदैछु, म दिँदैछु।
युवराज सफललाई जहिले पनि भन्छ, युवराज सफललाई अरूलाई चाहिँ गर्न सकेन। युवराज सफलले काङ्ग्रेसका व्यक्तिहरू छन्, ऋषिकेशको पोखरेलको बुढीलाई 10 लाख रुपियाँ एकै दिनमा, एकै छिनमा, एकै रातमा स्कुलबाट छुट्टी मागेर ल्याएर छोडिदिए।
यहाँ सुन्नु न, यहाँ सुन्नु,
तपाईँले यो कुरा त जग जाहेर छ।
यस्तो छ, म यो कुरा तपाईँलाई प्रश्न, तपाईँ सुन्नु ल, ल सुन्नु न,
ल यो व्यक्तिलाई त तपाईँले त्यत्रो 11 जना न्यायाधीशहरू, 11 जना सरकारी वकिलले गरेका छन्, तर ती वकिलहरूलाई तपाईँले कास्कीमा गएर किन मुद्दा हाल्न सक्नु भएन?
ल तपाईँले अब सुन्नुहोस्।
जायज छ है युवराज।
एक नम्बरमा तपाईँ कहाँ जानु फेरि? एक नम्बरमा कुरा के हो भने ऋषिकेश पोखरेलको श्रीमतीलाई सरकारको आडमा पार लगाएर 10 लाखमा छोडियो भन्ने कुरा गर्नुभयो, त्यसको फाइल हामीले झिकाउँदैछौँ।
हजुर,
र
भनेपछि युवराज सफलले तिनीहरूलाई पनि छोड्नुहुन्न,
को हो त तिनीहरू? त्यसपछि अब हिजो रवि लामिछानेजी गृहमन्त्री बन्दै गर्दाखेरि त्यही आरोपका मान्छे जेलमा थिए। रवि लामिछाने निर्दोष हो, रवि सहकारी ठग होइन, जाहेरी छैन भनेर त्यही सरकारले बचाएको थियो हिजो। भनेपछि सरकारको सपोर्टमा लाग्दा बचाउने, सरकारको विपक्षमा गएपछि सरकारले थुन्छ गल्ती गरेको कारणले, एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो, युवराज सफलले व्हाइट बडीका विषयमा बोलेन भन्नुभयो। व्हाइट बडीका विषयमा, तपाईँको नक्कली भुटानी शरणार्थी सवालमा, त्यसपछि यो तपाईँको चाहिँ गिरिबन्धुका विषयमा ओली, प्रचण्ड, देउबा, आरजु, मन्जु, रामबहादुर थापा, बादल, अहिलेका अख्तियार प्रमुख लगायतका विरुद्धमा मुद्दा अख्तियारमा हालेको छु।
मुद्दा हाल्नुभयो, तर सुन्नै भएन, सुन्नै भएन।
अनि मलाई अख्तियार सुन्नु सुन्नु होइन होइन अख्तियारको प्रमुख युवराज सफललाई बनाउनुहोस्, युवराज सफललाई गृहमन्त्री बनाउनुहोस्, त्यसको 24 घन्टाभित्रमा खोरमा मैले हालिदिन्छु।
अख्तियारमा तपाईँलाई जानै दिएन होला, पार्टी नै दिएन होला सायद।
ल एकदम म चिन्दिनँ भ्रष्टहरूलाई, म चिन्दिनँ, नाम नलिनु न, थु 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 गर्नुपर्छ मलाई।
सबैले हाल्नुहुन्छ, तपाईँ ओली देउवादेखि लिएर सबैले।
भ्रष्टहरूलाई चाहिँ मैले तपाईँको चाहिँ बचाउँदिनँ, बचाएको।